नमस्ते सबैजनालाई। आज चाहिँ हामी भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको थर्ड क्वार्टर रिपोर्टको बारे छलफल गर्दैछौँ। र यदि कसैसँग छ अथवा चाहिँ किन्ने प्लान गर्दै हुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्लस फुल भिडियो चाहिँ युट्युबमा हुनेछ र यसको लिङ्क चाहिँ मैले बायोमा हालिदिन्छु है। अब कसरी चाहिँ एकाएक प्रफिटमा भइरहेको कम्पनी अहिले चाहिँ तपाईँको लसमा आउँदैछ है अथवा लस हुँदैछ त, के हो त रिजन भन्ने कुरा चाहिँ आज हामी चाहिँ यो बारे चाहिँ डिस्कसन गर्छौँ। र यस्तै नेचरका चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू पनि अरू कम्पनीहरूले पनि पब्लिस गरिरहेका छन् र त्यसमा चाहिँ के के हेर्ने र कता कता चाहिँ असर पर्छन् भन्ने कुरा पनि आज हामी चाहिँ जान्छौँ है। अब सुरुमा त यो भिजन लुम्बिनीको कुरा गर्नु, सुरुमा यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको क्यापेसिटीबाट जाउँ। यो चाहिँ 25 मेगावाट क्यापेसिटी भएको चाहिँ हाइड्रो पावर हो र यसले चाहिँ तपाईँको लास्ट इयर 2081-82बाट चाहिँ फुल फ्लेजमा प्रोडक्सन चाहिँ स्टार्ट गरिसकेको छ है। अब जाउँ हामी यो फाइनेन्सियल पोजिसनतिर। यसमा हेर्नु पर्दाखेरि हामीले हेर्ने भनेको के हो भन्दाखेरि यो अब तपाईँको यसको 6 अर्बको चाहिँ प्रोजेक्टको कस्ट छ भने यसले यसको क्यापिटल रहेको छ 1.91 अर्बको क्यापिटल, चेन्ज भएको छैन र रिटेन अर्निङमा 53 करोड छ है, जुन तपाईँले लास्ट इयरकोसँग कम्पेयर गर्नुभयो भने 71 करोड छ। अब यो किन घट्यो भन्ने कुरा अहिले हामी डिस्कसन गरौँला। अर्को कुरा यहाँ यो फाइनेन्सियल लाइबिलिटी र यो लाइबिलिटी भनेर चाहिँ देखिएको छ। यो भनेको चाहिँ 3 अर्ब जति चाहिँ यहाँ छ, लास्ट इयर 4 अर्ब थियो है, 3 अर्ब जति चाहिँ यहाँ छ। अब यो तलको चाहिँ 18 करोड मात्र देखिन्छ, यसलाई मैले खासै कन्सिडर गरिनँ। 3.85को चाहिँ तपाईँको लोन चाहिँ देखिन्छ यहाँ। यहाँबाट सरसर्ती हेर्दाखेरि चाहिँ अब लोनमा चाहिँ अलिकति ड्रास्टिकै चेन्ज भएको जस्तो चाहिँ देखिन्छ। कतिले चाहिँ चेन्ज भएको छ भन्दाखेरि 40 करोड जतिको चाहिँ यहाँ चाहिँ रिपेमेन्ट भएको जस्तो चाहिँ देखिनमा आइरहेको छ यो र यो कम्पेयर गर्दाखेरि चाहिँ। र अब जाउँ यसको चाहिँ प्रफिट किन घट्न पुग्यो र के कारणले गर्दाखेरि चाहिँ लास्ट इयर पहिलादेखि चाहिँ यो प्रफिटमा आइरहेको कम्पनी चाहिँ 81-82देखि चाहिँ यसले लस चाहिँ पब्लिस गर्न थाल्यो है। यो कुरामा चाहिँ हामीले चाहिँ डिस्कसन गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब एकचोटि पुरानो चाहिँ हामीले चैत महिनाको चाहिँ जुन 81को चैत महिनामा पब्लिस गरेको छ त्यो हेरौँ है। त्यसमा के भनेको छ भन्दाखेरि यो रेभेन्यू जुन छ यो चाहिँ इलेक्ट्रिसिटी बेचेर नै आएको रेभेन्यू भनेर भनेको छ। यो चाहिँ कसरी भयो भन्दा अघि पनि भनेको थिएँ मैले, 81-82मा चाहिँ यसको प्रोडक्सन स्टार्ट भएको थियो र त्यो कारणले गर्दाखेरि यसले बिजुली बेचे बापतको चाहिँ यो पैसा चाहिँ यहाँ आयो हो। तर त्यही पिरियडमा के पनि भएको थियो भन्दाखेरि सर्टेन पिरियड चाहिँ तपाईँको सर्टेन पिरियड चाहिँ यो तपाईँको कन्स्ट्रक्सन फेजमै थियो हैन। कन्स्ट्रक्सन फेजमै हुँदाखेरि यसको इलेक्ट्रिसिटी बेच्ने त टाइम आएको थिएन। त्यो हुँदाखेरि चाहिँ यसले के गर्यो भन्दाखेरि इफ्रेक 12 भनेर आफ्नो एकाउन्टिङमा चाहिँ बुकिङ गरेर राखेको थियो, जुन यहाँ देख्न सक्छौँ यता त्यो पिरियडसम्म है। अब 2081-82 को सर्टेन पिरियडसम्म चाहिँ इफ्रिक 12 लगाएर यसले एकाउन्टिङ गर्यो र त्यसपछिको पिरियडमा चाहिँ के गर्यो, एक्चुअलमा जति सेल्स भयो त्यसलाई चाहिँ यहाँ बुक गर्यो। त्योभन्दा अगाडि चाहिँ के गर्थ्यो भन्दाखेरि 2080, 81 र त्योभन्दा अगाडि है, त्योभन्दा अगाडि चाहिँ इफ्रिक 12 लगाएर यसले चाहिँ आफ्नो यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ पब्लिस गर्थ्यो। त्यो हुँदै गर्दाखेरि हरेक वर्ष चाहिँ यसले प्रफिट गर्यो र त्यो प्रफिट गरेकोलाई चाहिँ यसले कहाँ राख्यो भन्दाखेरि यो यहाँ तपाईँको अर्निङ भनेर यहाँ राख्यो हो। त्यो भएको कारणले यो लास्ट टाइमको चाहिँ यहाँ तपाईँको रिटेन अर्निङमा चाहिँ यो फिगर चाहिँ देखिरह्यो। तर अहिलेकोमा चाहिँ यो लास्ट इयरकोदेखि र यो वर्षमा चाहिँ के भयो भन्दा यसको यो इफ्रिक 12 भनेर कुनै पनि आएन र एक्चुअलमा जति पनि यसको चाहिँ सेल्स गरेको थियो त्यो आयो। त्यो सँगैसँगै के पनि आयो भन्दाखेरि यसको यो डिप्रिसिएसन है, यहाँ हेर्न सक्नुहुन्छ डिप्रिसिएसन 9 करोड जति मात्र छ, धेरै छैन, तर चैतसम्म आउँदै गर्दाखेरि 16 करोड भइसक्यो। भन्नुको मतलब के भयो भन्दाखेरि अब चाहिँ यो प्रोजेक्ट फुल फ्लेजमा चाहिँ स्टार्ट भयो र त्यसको आउनुपर्ने डिप्रिसिएसन पनि के हो त डाइरेक्ट यो प्रफिट एन्ड लसमा चाहिँ बुक भयो र त्यो सँगैसँगै जुन यो लोनमा तिर्ने इन्ट्रेस्ट त्यो पनि के भयो, लास्ट इयर चाहिँ आएको थिएन, फुल्ली आएको थिएन, यसपालिदेखि चाहिँ फुल्ली आउन थाल्यो है। अब यसो हेर्दाखेरि नै यहाँ कस्तो देखियो भन्दाखेरि वर्षभरिको डिप्रिसिएसन 32 जति देखिन आउँदैछ है, 16 दुना 32 र सरी फाइनेन्स कस्ट चाहिँ 16 दुना 32 देख्न आउँदैछ र डिप्रिसिएसन कति देख्न आउँदैछ भन्दा 22 जति चाहिँ आउँदैछ। र यसले गर्दाखेरि पनि यो तपाईँको के हुने जस्तो देखिन्छ भन्दाखेरि नेट प्रफिट चाहिँ घट्ने देखिन्छ है। अब कि त यो रेभेन्यू नै इन्क्रिज गर्न सक्नु पर्यो हैन, रेभेन्यू नै इन्क्रिज गर्न सक्नु पर्यो। यहाँ हेर्नुभयो भने कति जति चाहिँ अझ एडिसनल देखिन्छ भन्दाखेरि 22 र तपाईँको 16 भनेको यहाँ तपाईँको 6 करोड यहाँ थपिन्छ र 16 र 24 भनेको लगभग लगभग 8 थपिन्छ हैन। अब 8 6 तपाईँको भनेको 14 करोड चाहिँ तपाईँको खर्च चाहिँ थपिने जस्तो देखिन्छ। र त्यो खर्च देखिसकेपछि कि त यो रेभेन्यू 14 करोडले बढ्नु पर्यो, यो जस्टिफाई गर्नलाई 14 करोडले मात्र बढेर पुगेन फेरि, किनभने 10 करोड अलरेडी लसमा छ भने 14 प्लस 10 गरेर 24 करोड चाहिँ यदि यसले चाहिँ रेभेन्यू इन्क्रिज गर्न सक्छ भने यसको चाहिँ ओभरअलमा चाहिँ यसपालि चाहिँ नेट प्रफिट चाहिँ आउन सक्ने चान्सेस चाहिँ हाई छ है। र यो गएर कहाँ ठोकिन्छ भन्दा यो रिटेन अर्निङमा ठोकिन्छ। र जबसम्म यो पोजिटिभ बनाउन सक्दैन कम्पनीले तबसम्म के गर्न सक्दैन भन्दा यो रिटेन अर्निङबाट चाहिँ यहाँ तपाईँको डिभिडेन्ड चाहिँ अहिलेको अहिले दिन चाहिँ उसले खोज्दैन कम्पनीले, किनभने भोलि पर्सि आउँदै गर्दाखेरि यदि यो लस कन्टिन्युस लस हुँदै गयो भने त के हुन्छ, यो रिटेन अर्निङ त घट्दै जान्छ। यो रिटेन अर्निङ घट्दै गयो भने त फेरि समस्या त कम्पनीलाई भार पर्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा पोइन्ट यस्तो आउन सक्छ जुन पोइन्ट चाहिँ यो डिप्रिसिएसन चाहिँ घट्ने र फाइनेन्स कस्ट पनि घट्ने है लोन तिरिसकेपछिका पार्टहरू। त्यो हुँदाखेरि चाहिँ के भयो, यो पोजिटिभ हुँदै जाँदाखेरि चाहिँ यो पनि इन्क्रिज हुँदै जान्छ रिटेन अर्निङ पनि र डिभिडेन्ड पनि हामीले एक्सपेक्ट गर्न चाहिँ सक्छौँ। भिजन लुम्बिनीको चाहिँ यो के कारणले भएको भन्ने कुरा आज चाहिँ हामीले बृहत रूपमा छलफल गऱ्यौँ है। अब यस्तै कम्पनी अरू कम्पनीहरू पनि हुन सक्छन् यही नेचरको चाहिँ यो फाइनेन्सियल चाहिँ स्टेटमेन्ट पब्लिस गर्नेहरू। हामीले हेर्नु पर्दाखेरि एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ यी पार्टहरू पनि एनालाइसिस गरेर मात्रै इन्भेस्ट चाहिँ गर्नको लागि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है। ओभरअल भिजन लुम्बिनीको बारे यति नै हो। अरू पनि कुनै कम्पनी यस्तै एनालाइसिस चाहियो प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।